नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचनले देशलाई दुई दलीय व्यवस्थामा लैजाने योजनालाई असफल पारेको निष्कर्ष निकालेको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकले कंग्रेस र एमालेको योजनालाई असफल बनाएको निष्कर्ष निकालेको हो। बैठकले केपी ओली नेतृत्वको सरकारप्रति जनतामा तीव्र निराशा रहेको पनि ठहर गरेको छ। बैठकले केन्द्रीय समिति बैठक पुस 21मा बोलाउने निर्णय पनि गरेको छ।
हाम्रो केन्द्रीय समितिको बैठक पुसको 2 गते बस्ने भनेको थियो। अहिले पालिका सम्मेलन चलिरहेको, हामीले मङ्सिर मसान्तभित्रमा चाहिँ पालिका सम्मेलन खबरदारी सभा गरिसक्ने भनेको केही बाँकी रहेको कारणले पनि र अन्य तयारीका पक्षहरू पनि बाँकी रहेको हुनाले अब स्थायी समितिको बैठक अन्तिम तयारीका लागि 17, 18, 19, 20 गते बस्ने र केन्द्रीय समितिको बैठक चाहिँ 21 गते बस्ने गरी निर्णय भएको छ।
बैठकले माओवादी केन्द्रमा प्रवेश गर्नेलाई उचित स्थान दिने निर्णय पनि गरेको छ। बैठकमा अध्यक्ष दाहालले स्थानीय तहको उपनिर्वाचनले उत्साह थपेको भन्दै सुशासन, भ्रष्टाचार विरोधी मुद्दालाई अझै सशक्त ढंगले अघि बढाउनु।